हर कोहीले आफ्नो धारणा राख्ने स्वतन्त्रता पाएका छन्। आजकल सोसियल मिडियामा आफ्ना भनाइहरू लेख्न सजिलो भएको छ। सोही अनुरूप सदाबहार नायिका करिश्मा मानन्धरले पनि केही आफ्नो भावना पोस्ट गरेकी थिइन् फेसबुकमा, जुन पोस्टमा नेपाली नागरिकको हैसियतले उनले लामो भनाई सेयर गरेकी थिइन्। उनी लेख्छिन् कि मैले स्वतन्त्र नागरिकको हैसियतमा मेरो कुरा राख्नै नपाउने हो त? अहिलेको राजनीतिले मलाई मात्रै होइन सबैलाई आजित बनाएको छ। शिक्षा, स्वास्थ्य, सिनेमा, उद्योग, कृषि कुनै पनि क्षेत्र सन्तोषजनक छैन। कोरोना महामारीले गर्दा देश झन्डै 8 महिना जति ठप्प भयो। अहिले बल्ल बल्ल अर्थतन्त्र चलायमान हुँदैछ। बितेको 10 महिनामा भोक भोकै पैदल घर हिँडेका नेपालीबारे समाचार पढ्यौं। उद्योगी व्यापारीहरू तनावमा फसेको, बिरामीहरू उपचार नपाएर मरेको, नेपाली कृषकको उत्पादनहरूले बजार नपाउने तर विदेशबाट सबै थोक सजिलै आयात भएर बजार बजार पुग्ने, उखु किसानले उखुको मूल्य नपाउने तर राजनीतिक दलहरू जुङ्गाको लडाईँमा मात्रै रमाउने गरेको विकृति देखियो। सरकारको पहिलो प्राथमिकता जनताको सुख सुविधा हुनुपर्ने थियो, तर हाम्रो देशमा कुर्सी र पार्टी पार्टी नेता नेता बीचको झगडा पहिलो प्राथमिकता बनेको थियो। त्यही बीचमा संसद विघटन भयो। संसद विघटन हुने बित्तिकै सबै राजनीतिक दल सडकमा देखिए। कोरोना महामारी पनि बिलाएको हो कि? जनतालाई मर्का पर्दा सडकमा नआउने, तर संसद विघटन भएर आफूलाई मर्का परेपछि सडकमा आउने, भिडभाड बढाएर भाषण गर्ने दल र नेतालाई म कसरी राम्रो काम गरिरहेको छौँ भनेर भनौँ। राजनीतिक दलहरूको कार्यशैली, व्यवहार र चिन्तन जनपक्षीय छ भनेर कसरी झुट बोलौँ? कोरोना महामारी बीच जनताले विभिन्न प्रकारका समस्या भोगेका बेला यिनी राजनीतिक दल यसरी नै सडकमा आइदिएको भए के हुन्थ्यो? कसले रोक्यो त्यतिखेर उनीहरूलाई? यो विषयमा मलाई चुप लागेर बस्नु उपयुक्त नलागेर स्टेटस लेखेँ। संविधानले मलाई दिएको अभिव्यक्ति स्वतन्त्रताको अधिकार उपयोग गरेँ। राजनीतिक दलहरूका विकृति, विसङ्गति, असफलता, कमजोरीलाई ढाकछोप गरेर बोल्न, आफ्नो नेता र दलको पक्ष पोषण गर्न म कुनै राजनीतिक कार्यकर्ता होइन। नेपाल राज्यको स्वतन्त्र नागरिक हुँ। मलाई राजनीतिक दल र नेताको होइन, मेरो देश, मेरो राष्ट्रियता र मेरो सार्वभौम सत्ताको माया लाग्छ। यी कुराहरू राख्दै उनले आफ्नो पुरानो फोटो पोस्ट गरेकी छिन्। अब कुरा गरौँ उनले यति लामो पोस्ट लेख्न किन आवश्यक पर्यो भने। उनले यो पोस्ट अगाडि एउटा पोस्ट लेखेकी थिइन् जसमा देशको विद्यमान अवस्थाको विषयमा आवाज उठाउँदै सडकमा उत्रिएका राजनीतिक दलहरूको विषयमा आफ्नो भावना सेयर गरेकी थिइन्, जसमा उनलाई केही अपाच्य कमेन्ट पनि आयो। हुन त उनले त्यो पोस्ट हटाइन्, तर त्यो पोस्ट हटाउँदै गर्दा उनले केही स्पष्टीकरण दिनुपर्ने अवस्था सायद देखिन्। त्यसैले बिहिबार दिउँसो 272 शब्दको स्टेटस पोस्ट गरेकी थिइन्।
अब अरूभन्दा पनि फेरि करिश्मा दिदी चाहिँ कस्तो भने एकदमै यो एपिसोड राम्रो होस् ऊ होस् होइन, अनि चाँडो चाँडो तयार हुने। अब आफै के अब यहाँ करिश्मा दिदी त आज त कस्तो पनि भयो भने मभन्दा पहिल्यै दिदी आइसक्नु भएको थियो, अनि जसरी हुन्छ सकाउँ त मैले दिदी चाँडो अलिक धेरै एपिसोड हुन्छ कि भनेको थिएँ, ए गरौँ गरौँ दिदी, अब यत्रो लाइटदेखि लिएर यत्रो अब होइन स्टुडियोहरू सबै बनाइसकेका हुन्छौँ, सकभर राम्रो गरौँ भनेर भन्नुहुन्छ।
मौनता र हाँसोमा फरक के पाउनुभयो यो यात्रामा अहिले तपाईँले छोटो समयको यात्रामा?
मौनतामा त धेरै गहन, मौनता झन् धेरै गहन हो, तर हल्का हुन चाहिँ हाँस्नै हाँसो नै चाहिन्छ होइन, दुइटै महत्त्वपूर्ण छ।
खुलेर हाँस्नुहुन्छ भयो?
मजाले किन नहाँस्नु? सुरुमा त को हाँस्ने को हाँस्ने कन्फ्युज पनि भयो हामी होइन।
होइन कि मेरो लागि नयाँ भयो होइन, सबै क्यारेक्टरहरू होइन गरेको म अलि हाँसो भन्दा पनि अलि जिल्ल परिरहेको थिएँ पहिला चाहिँ होइन, जिल्ल के हो के हो कसो हो होइन, त्यस्तो थियो नयाँ हुनाले। अहिले चाहिँ मैले अब बुझिसकेँ होइन, बुझिसकेँ, हाँस्नुपर्छ त्यो पनि बुझिसकेँ।
अलिअलि हाँस उठेन भने हाँस्नुपर्छ भन्ने कुरा बुझिसक्नु भयो।
र अनि हाँसो पनि उठ्छ वास्तवमा, सडनली हुन्छ कुनै चिज के अचानक हुन्छ नि, अनि हाँसो उठ्छ।
त्यो हाम्रो कस्तो हुन्छ भने कति कुरा चाहिँ हाम्रो अझ अनेर पनि नभए हुन्छ कति कुरा दिदी, त्यो अन the spot आएका कुराले यति हँसाउँछ कहिले काहीँ त बेहोसै हुने, म पनि हाँसे हुन्छु मजाले।
कहिलेकाहीँ एकदम हाँसो उठ्छ।
अब कति कुरा फेरि अब हाम्रो एउटा बाउन्ड्री छ, अब देखाउनु पनि मिल्दैन फेरि त्यहाँ अन the spot आएका कुरा लाइभ त खिच्छौँ तर एडिट त हुन्छ नि अवश्य पनि।
करिश्मा म्यामलाई चाहिँ होइन जितुजीको सेन्स अफ ह्युमर कस्तो लाग्छ? ठ्याक्क पञ्च उहाँले कतिको?
त्यही भएर त स्ट्यान्डअप कमेडीमा सबभन्दा बेस्ट उहाँ नै हो होइन।
Thank you दिदी।
भनेपछि अब त्यो सेन्स अफ ह्युमर त्यो नभइदिए भए त हुँदै यो फिल्डमै उहाँ हुनु हुँदैन थियो होला।
हजुर,
एकदम राम्रो छ, गुड टाइमिङ, एकदम राम्रो छ।
हजुर,
जितुजीलाई चाहिँ मैले सोध्न चाहेँ होइन, कहिलेकाहीँ त्यो कमेडी गर्दा गर्दै केही लाइनहरू उहाँलाई हेरेर कहिलेकाहीँ बिर्सिनु भएको त्यस्तो मोमेन्टहरू छ?
कहिले काहीँ रे धेरैचोटि बिर्सिएको छु नि।
हजुर
सुरुको 4 एपिसोड जब हामीले चाहिँ यो भोइस अफ नेपालको स्टुडियोमा गऱ्यौँ, त्यहाँको ठुलो हल यताउता अगाडि करिश्मा दिदी, अब म करिश्मा दिदीको अगाडि परेर आउँछु गफ गर्न त नसक्ने मान्छे अब त्यहाँ अध्यक्षलाई के के भनेर जिस्किनु पर्ने, गर्नुपर्ने, मजाक गर्नुपर्ने कुरामा त म त त्यो सुरुमा म्युजिक बढेर आउँछु है, आउँदा आउँदै सबै कुरा बिर्सिसकेको छु।
हजुर हजुर
त्यस्तो भयो मलाई यहीँ पनि हुन्थ्यो। तर अहिले पछिल्लो समय दिदीले अत्यन्तै सरलताको रूपमा लिँदा भएपछि चाहिँ अहिले चाहिँ मलाई त्यस्तो लाग्दैन चाहिँ, अहिले चाहिँ आ हुन्छ हो जस्तो लाग्छ।
अहिले चाहिँ अब मिलिसक्यो।
तर कहिलेकाहीँ चाहिँ यस्तो लाग्छ, ल दिदी नरिसाउने हो कि यस्तो हो कि भनेर। अनि हाम्रो फुलन्दी लट्टेहरू सबै, अनि उनीहरूले पनि सुरुमा चाहिँ हामीलाई भने कि, अनि तिर्ताल भाइहरू दिदीलाई अब हामीले त मजाक गरेर आउँछौँ, यो गरेर आउँछौँ, के हुन्छ भनेपछि मैले अनि अब दिदीले पनि भन्नु गरे हुन्छ, अब त्यो प्रोग्राम हो भनेपछि गरेपछि अहिले उनीहरू छक्क पऱ्यो भने करिश्मा दिदी त है त्यस्तो भन्दा त अब रिसाउनु होला भने रिसाउनु नाचिरहनुहुन्छ भने कम भने त डडमबाट छेपाएर निक्ले जस्तो पनि भन्नु अस्ति त।
स्पोर्टिङली लिनु।
अनि अस्ति एकचोटि त यसो भनेको थियो के अरे पुरानो घरमा रङपोत गरे जस्तो छ।
हजुर।
कहाँ सिरकको खोल मात्रै नयाँ हो, सिरक त पुरानै हो।
पुरानै हो।
हजुर, यो सिजन 2 कस्तो भइरहेछ? सुटिङहरू कतिको रमाइलो? सिजन 1 र सिजन 2मा चाहिँ यसो हेर्दा होइन कतिको सुधारहरू ल्याउनु भएको छ जस्तो लाग्छ? दर्शकहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ सिजन 2मा?
सिजन 1 को आफ्नै महत्त्व, आफ्नै चाम थियो त्यो सानो हलमा, र त्यो विशेष गरी चाहिँ अडिटोरियम नै हल क्या, त्यो सराउन्डिङ भएको, अब त्यो सामान खर्च गरेर बनाएको होइन, यताउता त्यो बनावटी थिएन नि हल त, यो त हल सबै हाम्रो बनावटी हो।
साउन्ड राम्रो आउँथ्यो।
त्यसले गर्दा अनि त्यसको त्यो सबै कुराले पहिलोको आफ्नै एउटा चाम थियो। तर सेकेन्डमा आइसकेपछि पनि फेरि सेकेन्डले चाहिँ यो अब सेटअपदेखि लिएर गएर दिदीको आगमन, सिङ्गो चलचित्र क्षेत्रको प्रतिनिधित्व होइन, त्यो ग्ल्यामरस होइन, त्यसले गर्दाखेरि चाहिँ र हाम्रो पनि अब धेरै केही सदस्यहरू पनि थपिए, त्यो तिर्ताल भाइ आउनुभयो, त्यसले गर्दाखेरि सुरुको पनि राम्रो छ, यो पनि राम्रो छ, दुइटै।
दिनभरि सुटिङमा बस्दा र दिनभरि यसरी यो सोको इन्टरभ्यूमा यो के अरे सोमा बस्दाखेरि के पाउनुभयो तपाईँले?
अब सुटिङमा एउटा पात्र गरिरहेको हुन्छ हामी, हुन त यहाँ पनि त्यो पात्र नै हो होइन, तर यसमा चाहिँ कस्तो छ नि अब हाँस्नु पर्ने होइन, अब त्यो मतलब रमाइलो नै भइरहेको हुन्छ नि त।
हजुर।
त्यसमा त हामीले आफ्नो कामलाई पनि फोकस बढी गर्नु परिरहेको हुन्छ, यसलाई चाहिँ लाइटली गरिन्छ अझै।
हजुर।
सुटिङमा चाहिँ कति बेला बस्न पाए हुन्थ्यो भन्ने प्रायः हुँदो रहेछ आर्टिस्टहरू।
यहाँ चाहिँ कतिखेर उठ्नु पायो भने
यहाँ त उठ्से कि बसे होइन, यो के छ?
बेला बेला हाम्रा पात्रले उठाउँछन् होइन, अहिले बसन्ती भने उठन्ती भन्नु एउटा चाहिँ।
उठाउँछन्, उठाउँदै भन्यो
जस्तै उहाँलाई देख्दा तपाईँ बिर्सिनु हुँदो रहेछ सिक्वेन्सहरू होइन, सुरुवाती दिनमा चाहिँ उहाँसँग फर्स्ट टाइम त्यो इन्काउन्टर हुँदा के थियो?
अब सुरुवाती दिनमा त
कहिले वर्षौँ पहिले, वर्षौँ पहिले
पहिलो भेट सम्झाउनु न थोरै।
वर्षौँ पहिले पहिलो चाहिँ म ठ्याक्कै चाहिँ सम्झिनँ, तर दिदीसँग अभिनय गरेको छु पूजा भन्ने फिल्ममा चाहिँ सँगै फिल्म गरेको छु।
पूजा भन्ने फिल्म
चण्डालमा पनि हामी सँगै रहेछौँ, अहिले
सँगै
चण्डालमा।
दमनले भन्दा पो सम्झेँ होइन।
हजुर हजुर
दमनले
अनि अब पहिले पहिले देख्दाखेरि चाहिँ विशेष गरी चाहिँ म दिदीसँग भन्दा पनि विनोद दाईसँग एकदम, किनभने त्यो विमान चालक भन्ने टेलिफिल्ममा विनोद दाईले अभिनय गर्नुभएको थियो, दाईसँग एकदम नजिक थिएँ, मलाई एकदम माया गर्ने, घरमा बोलाएर खानासाना खुवाउने गर्ने होइन। अनि करिश्मा दिदीलाई देख्नु पाए हुन्थ्यो, देख्नु पाए हुन्थ्यो जस्तो लाग्थ्यो होइन। करिश्मा दिदी चाहिँ विनोद म सुटिङमा गएँ भने फुत्त निक्लिने, कहिले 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 हामी चाहिँ फोटो हेर्थ्यौँ यस्तै है।
हजुर
करिश्मा दिदी
तपाईँले अटोग्राफ लिनुभयो त्यो बिचमा उहाँसँग?
अटोग्राफ त लिनु, तर फोटो त खिचाएको
ल्याएको छैन, फोटो खिचेको छ
कहाँ खिच्नु भएको थियो?
छु, फोटो खिचाएको छु। त्यो सुटिङकै दौरानमा खिचेको थियौँ हामीले, धेरै सुटिङमै हो,
सुटिङकै दौरानमा भयो होला। हजुर
पछि अल्लारेमा, अल्लारेमा पूजा, हजुर
अलारेमा होइन। पूजा भन्ने दिपक राईमाझी बिचरा बिचरा जानुभयो डाइरेक्टर, उहाँले बनाउनु भएको फिल्ममा चाहिँ दिदीको र मेरो सिनै थियो।
उहाँले त्यो
करिश्मा दिदीसँग डायलग बोल्दाखेरि हेर्नु त आमै थर
कस्तो भएको थियो? हजुर, करिश्मा म्यामले चाहिँ कसरी सम्झिनुहुन्छ जितुजीसँगको फर्स्ट भेटघाट हुन्छ नि, एकदम मजाले भेटघाट गरेको त्यस्तो याद कसरी गर्नुहुन्छ यहाँले आज?
हजुर म त्यही फाटोफुटो भेट भएको हो, अनि चलचित्रको सुटिङ हुँदाखेरि अनि त्यही नै हो। जितुसँग एउटा अनि त्यही सोमा जाँदा एउटा यात्रा थियो सिन्धुपाल्चोकभन्दा मासतिर एउटा ठाउँमा गएको थियौँ, कर्तलीमा गएको थियौँ, त्यो चाहिँ सँगै हामी गएको थियौँ।
करथलीमा गएको थियौँ हामी। हजुर,
त्यो डाइलग बोल्दा थर्र भन्नु भने याद छ डाइलग पूजा उसको पूजाको?
त्यति याद छैन मलाई। के एउटा उ गर्दाखेरि दिदीको चाहिँ के एउटा हुन्छ नि यस्तो हो नि भने म गएर बोल्ने थियो।
ट्राई गर्नु त
अस्ति पनि फिल्म त हेरेँ मैले, बिर्सेँ अहिले।
सम्झिनु न एकछिन, 1 मिनट टाइम दिन्छौँ।
होइन, एक मिनटमा सम्झिने खालको छैन दिमाग मेरो।
सम्झिने खालको छैन,
छैन।
छैन।
तर अब पक्कै पनि यहाँ हामीले यत्रो काम गरिसकेपछि सहकार्य हुनसक्छ भविष्यमा होइन।
हजुर,
अब चाहिँ
अब अनि
बसन्ती 2मा हुन सक्छ कि?
ए बसन्ती दुई अघि जसरी भयो त्यस्तो भयो भने त बर्बाद हुन्छ, बर्बाद हुन्छ त।
हजुर।
कमेडी
पहिले गगन सिंहले बसन्ती ल्याएर नुवाकोट दरबारमा राखेको थिए, अबको बसन्ती गगन सिंहले चाहिँ बसन्ती ल्याएर मुन्द्रे कमेडी क्लबमा राख्नुहुन्छ।
त्यो त कमेडी बसन्ती टू लेख्नुपर्छ।
सिपाही चाहिँ हामी फेरि।
हजुर हजुर, आज राजेश हमाल सर पनि आउनुभएको थियो मुन्द्रे कमेडी क्लबमा होइन, पक्कै पनि यो एपिसोड छिटै अन एयर पनि हुन्छ होइन।
हजुर
हजुर।
कस्तो लाग्यो त्यो जितुजीलाई, कस्तो लाग्यो राजेश सर र करिश्मा म्याम चाहिँ सँगै एउटा स्टेज पनि सेयर गर्नुभयो, धेरै दर्शकहरूको चाहना पनि थियो क्या उहाँहरू सँगै आउनु भए पनि हुन्थ्यो भनेर कति माग गरिराख्नुहुन्छ होइन। मुन्द्रे कमेडी क्लबले त्यो कुरा पनि गरेको छ आज। कस्तो भयो ओभरअल सुटिङ राजेश हमाल सरसँग?
होइन, मैले राजेशलाई अहिले सुटिङकै क्रममा नि भने यो सिटमा चाहिँ अरू नभएर करिश्मा दिदी हुनुहुन्थ्यो, तर आज अध्यक्ष हुनुहुन्छ हजुरहरू भनेर यस्तो रुचाइएको जोडी आदरणीय राजेश दाई र करिश्मा दिदीको होइन, यति धेरै फिल्म उहाँहरूले गर्नुभयो र यति केमिस्ट्री मिलेको थियो होइन। त्यस कारणले एकदमै सबै दर्शकहरूले चाहेकै पनि थिए।
हजुर हजुर
करिश्मा दिदी अध्यक्ष भइसकेपछि फेरि राजेश दाई चाहनु भएको थियो कि दर्शकहरूले, अनि त्यो काम चाहिँ आज पुरा भयो एकदम।
हजुर
जस्तो राजेश हमाल दाई, निर शाहज्यू, त्यसरी मदन दाई, हरि दाई लगायत सबैले यो कमेडी क्लबमा आएर यति धेरै माया दिनुभयो।
हजुर।
मलाई वास्तवमा कहिलेकाहीँ नमजा पनि लाग्छ होइन, मान्छे हो, कहिलेकाहीँ के दुनियाँ तनाव हुँदाखेरि, अनि तर ठ्याक्कै सम्झिन्छु कि मलाई करिश्मा दिदीले साथ दिइरहनु भएको छ, राजेश दाईहरू, मदन दाई, हरि दाई लगायत सबैले गर्नुभएको छ, अनि खुसी लाग्छ।
हजुर
यो अध्यक्ष छनौट चाहिँ कसरी आयो, करिश्मा म्यामले राख्नुपर्छ भनेर?
त्यो उहिल्यै भनिसकेको कुरो फेरि किन?
अब यो कुरा ननिकाल्नु।
मलाई
अब यस्तो हो, म उसलाई मेरो जरुरत भयो, ऊ म मेरोमा आएपछि ल यो भनेपछि मैले हुन्छ नि, मेरो सपोर्टले हुन्छ भने किन नगर्ने भन्ने कुरा भयो।
किनभने त्यही हो, चलचित्र क्षेत्रको प्रतिनिधित्व दिदीले गर्नुभयो। दिदीसँगको आज दिदीलाई मैले यो अध्यक्ष बनाउने अवसर पाएको थिइनँ भने त दिदीभाइको यति धेरै सामिप्यता पनि हुँदैन थियो र यो अवसर पनि पाइदिन्थ्यो। जस्तो दिदीले यति धेरै फिल्म खेल्नुभयो, बनाउनुभयो, देश विदेशको यात्रा गर्नुभयो, यति धेरै आरोह अवरोह पार गर्नुभएको छ, तर जिन्दगीमा भोलिका दिनमा दिदीका पनि त संस्मरण आउला, किताब आउला, त्यसमा कहीँ न कहीँ जितुका नाम पनि लेखिन्छ, नभए कमेडी क्लबको अध्यक्ष बन्दा मलाई यस्तो गरेँ यसो गरिन्थ्यो भनेर एउटा हुन्छ भने त्यो अवसर मैले पाएँ क्या, त्यो नै सबभन्दा ठुलो कुरा हो।
त्यो त हो।
जस्तो जितु सरको चाहिँ स्ट्यान्डअप कमेडी तपाईँलाई एकदम राम्रो लाग्छ कि त्यसमा मिमिक्री गरेको बढी मनपर्छ या मिमिक्री गर्दा कसको चाहिँ बढी मनपर्छ उहाँको तपाईँलाई?
होइन त्यो तुरुन्त मिमिक्री भन्दा पनि मैले मिमिक्री एकदमै जितुको राम्रो, मलाई चाहिँ शेरबहादुर देउवाजीको गरेको मलाई विशेष लाग्छ, विशेष लाग्छ।
ए गर्नुपर्छ।
अस्ति एउटा भयो, म त यस्तो हाँसेँ हिजो एकदमै।
हिजो हजुर यति हान्नुभयो
अनि बाँकी के भने त्यो तुरुन्त आउनु पनि ठुलो कुरा हो होइन, स्ट्यान्डअप कमेडी भनेकै त्यही हो।
हजुर।
त्यही कारण जितुको त्यो क्वालिटी चाहिँ एकदमै धेरै छ अरूको कम्पेयरमा जस्तो लाग्छ मलाई।
एउटा उहाँको रूपको तारिफ शेरबहादुर देउवाजीबाट गरिदिनु न।
अब फरक भनिसकेको छैन, के भन्नु, के हो विनोदजीलाई देखेर जङ्ग पर्छ त काठे। घरको चाहिँ नि लक्ष्मी यस्तो भइसकेपछि आज हेरेर झन् राम्रो, भोलि हेरेर झन् राम्रो, अब त नराम्रो भनिसक्दै छैन। जहिले हेरे पनि उस्ताको उस्तै, उताको उस्तै, यो पनि के खानुहुन्छ करिश्माजीले, म त छक्क पर्छु। फेरि म विनोदजीसँग पहिले लन्डन बसेको पनि मान्छे हो होइन, हामी सँगै थियौँ। कुन बेला चाहिँ नि आफू पनि लन्डनमा थियो, त्यही बेला सुटिङमा आउँदाखेरि ढक्कै चाहिँ नि करिश्माजी उडाइहाल्नुपर्छ। हेर्नुहोस् त, अहिले आएर म छक्क पर्छु, मैले त लन्डनमा बसेँ, त्यहीँ भेट्नु पर्थ्यो भनेर किन भेटे होला होइन।
कति कति बुझ्नुभयो तपाईँले उहाँको?
मैले आज त अलि प्राय प्राय बुझेँ।
के भनिदिनु त एकचोटि।
यस्तो झन् राम्री भोलि झन् राम्री के खानुहुन्छ करिश्माजी बुझ्न सकिनँ। हुन त हामी लन्डनमा सँगै थियौँ, तर उहाँले लन्डनमा एकचोटि ठ्याक्कै लाएर उडाइदिनु भएछ।
विनोदजीलाई फेला पार्नुपर्छ, मैले फेला पारेको छैन।
कस्तो बुझ्नु भएछ।
वाह,
बुझेँ आज त। हिजो पनि बुझेको थिएँ, तर
वाह,
हिजो अलिअलि बुझाएँ, त्यो चाहिँ अलिक फास्ट पनि गरेको थिएँ नि त, त्यो एउटा यस्तै प्रसङ्ग थियो हिजो, अनि त्यसमा गरेको थियौँ हामीले।
आज अलिक फास्ट भएको थियो कि हिजो चाहिँ।
तर
तपाईँलाई एकदम गर्न गाह्रो लाग्ने चाहिँ कसको मिमिक्री हो एकदम गाह्रो भएको चाहिँ?
मिमिक्री कसको
होइन, ठ्याक्कै मिलिहाल्ने शेरबहादुर देउवाजीको। फेरि बिचरा अब म सम्मान गर्छु शेरबहादुर देउवाजीको, उहाँको बोल्ने स्टाइलै त्यही हो, बिचरा उहाँको बोलीमा हामी गर्नु नहुने भयो, हाम्रो एउटा यो राम्रो काम थियो भने, तर म सम्मानसहित गर्छु।
त्यो गर्नुहुन्न वास्तवमा राम्रो
रामचन्द्र पौडेलजीको पनि गर्दाखेरि अब सास अब छैन, मलाई के लाग्छ भने मुद्रिका कमेडी क्लबका अध्यक्ष त हेरे हेरे हुन्छ भनेर त्यो पनि गर्दा सास अलिक हुन्छ, घाँटी अलिक।
त्यो पनि राम्रो।
राय समालजीको गर्नुभयो
राज समाल दाइको त मैले पहिले पहिले पछि पछि आज अलिअलि
आज?
आज अलिअलि धेरै त्यति
गरेको थिएँ। अब गर्नुहोस् जितुजी तपाईँ बोला बोलाइ हुनुहुन्छ यार, अब मलाई अर्कोचोटि बोलाउनुहोस्।
वाह, एकदम राम्रो। हजुर, ड्रेस पनि एकदम मिलाउनु भएको छ, रेड रेड, यो कोड हो कि क्या हो?
यो खास कोइन्सिडेन्ट हो है।
अचम्मै छ हाम्रो के मिलिरहेको त यो कहिलेको के हो होइन।
हजुर
ल हेर्छु न,
आज पनि प्राय मिलिरहेको थियो है।
दिदीको ड्रेस ल्याउने यहाँ हाम्रो चाहिँ अरू साथीहरू हुन्छ, सहयोगी साथीहरू, ए कोहीले ड्रेस बोकिरहेको हुनुहुन्छ, कहिले कपाल बोकिरहेको हुनुहुन्छ, कहिले के सबै यहाँ छ होइन।
कपाल हो कि
दिदी यतापट्टि चट्टै उता सिद्धिने बित्तिकै जुरुक्कै आएर अर्को ड्रेसको लागि चाहिँ सेटअपको लागि तयार हुनुहुन्छ, अनि म गर्छु।
हजुर,
तर लुगा लाउँदा ठ्याक्कै मिल्छ फेरि होइन।
मिल्छ, यो सल्लाह गरे होइन,
सल्लाह केही होइन।
सल्लाह नगरिकन मिल्यो।
सल्लाह
ए
हजुर, मिल्ने साथीहरू बिच यस्तै हुन्छ होला सायद।
नगरिकन मिलिरहेछ।
यो चाहिँ मलाई फेरि कल्पना क्षमा बौद्धमा ढाकाको छ, उहाँले चाहिँ एकदमै हाम्रो माग्ने बुढालाई पनि पठाइदिनुहुन्छ, मलाई पनि अस्ति बाबु छोरा ल लगाइदियो भन्नु, आफूलाई लुगा थिएन दिनु दिनु हजुर भने
हजुर हजुर हजुर,
होइन, हाम्रो नेपाली प्रडक्ट यति राम्रो छ
हो,
यो ढाकालाई।
अनि
हजुर, हस्, thank you so much, thank.
Thank you so much.
हजुर।